तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। दुनियाँभरि भइरहेका घटनाहरू हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। इरान र इसरायल बीचको युद्ध अझै पनि चर्किँदै गइरहेको छ। बितेका दिनहरूमा युएस, चाइना, रसिया पनि अब यस युद्धमा हाम फाल्न थालिसकेका छन्। त्यसैकारण जब परमेश्वरको वचन यी अन्त्यका दिनहरूमा पुरा हुँदैछ, हामी प्रभुलाई धन्यवाद गर्दछौँ कि हाम्रो प्रभुको आगमन नजिक छ। तर यी अन्त्यका दिनहरूमा प्रभुको आगमन कुनै पनि बेला हुन सक्छ। हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ कि हाम्रो जीवन, हाम्रो चालचलन प्रभुको वचनअनुसार छ। आउनुहोस्, आजको बिहानीको दैनिक वचन अध्ययनमा हामी प्रार्थना साथ बसौँ ताकि आजको बिहानी पनि प्रभुको आत्माले हामीसँग बोल्नुभएको होस्। आउनुहोस्, हाम्रो हृदयलाई आज केन्द्रित गरौँ र परमेश्वरको वचनमा पाइने सुन्दर सत्यहरूमा केही समय हामी अध्ययन गर्नेछौँ। विशेष गरी आज हामी भजनसङ्ग्रह 20 मा प्रवेश गरेका छौँ। बितेका दिनहरूमा भजनसङ्ग्रह 1 देखि 19 मा हामीले अध्ययन गरेका थियौँ। आज भने 20 को 1 र 4 मा हामी छौँ। यो भजन एउटा शक्तिशाली मध्यस्थताको प्रार्थना हो। परमेश्वरका जनहरूको आफ्नो राजाप्रति हृदयदेखिको पुकार र भविष्यवाणीको रूपमा यो हामीलाई हाम्रा परम राजाहरूका राजा र मुक्तिदाता प्रभु येशूतिर सङ्केत गर्दछ। हामी यो अध्ययनमा प्रवेश गर्दा यो खण्डले हाम्रो जीवनसँग कसरी बात गर्छ, हामीलाई परमेश्वरको प्रबन्धमा भरोसा गर्न, उहाँको इच्छा खोज्न र उहाँको विश्वासयोग्यतामा विश्राम गर्न प्रोत्साहन दिन्छ। आउनुहोस्, सँगै यसलाई पढेर हामी यसमा अध्ययन गर्नेछौँ। म तपाईँहरूको निम्ति पाठ गरिदिनेछु 1 देखि 4। सङ्कष्टको दिनमा परमप्रभुले तपाईँलाई उत्तर देऊन्, याकूबका परमेश्वरको नाउँले तपाईँलाई सुरक्षा देऊन्। उहाँले पवित्र स्थानबाट तपाईँलाई सहायता पठाउन् र सियोनबाट तपाईँलाई सहारा देऊन्। उहाँले तपाईँका सबै बलिदानहरूको सम्झना राखुन् र तपाईँको होम बलि ग्रहण गरून्। सेला। उहाँले तपाईँको मनोरथ पुरा गरून् र तपाईँका सबै योजनाहरू सफल गराउन्। हामीले पढेको यो भजनले परमेश्वरका जनहरू र तिनका राजा बीचको एकताको सुन्दर चित्र हाम्रो अगाडि राख्दैछ, जुन तिनीहरूको परमेश्वरको कृपा खोज्ने साझा प्रयासमा आधारित छ। मानिसहरूले आफ्नो राजाको सुरक्षा र सफलताको लागि प्रार्थना गर्छन्, केवल उनको महिमाको लागि मात्र होइन, किनभने उनको विजय तिनीहरूको उद्धारसँग जोडिएको छ। त्यसै गरी प्रभु येशूको महिमाको लागि हाम्रा प्रार्थनाहरू हाम्रो आफ्नै मुक्तिसँग जोडिएका छन्। उहाँ हाम्रा प्रतिनिधि हुनुहुन्छ परमेश्वरको सामु, र उहाँको विजय मार्फत हामीले शान्ति र छुटकारा पाउँछौँ। यो सोच्नु कति आश्चर्यजनक छ कि जसले आफ्ना जनहरूको राजाको लागि पुकार सुन्नुभयो, त्यही परमेश्वरले आज हाम्रो प्रार्थनाहरू पनि सुन्नुहुन्छ। भजनसङ्ग्रह 20 को सुरुका पदहरू हार्दिक इच्छाहरूले भरिएका छन्। परमप्रभुले तपाईँको सङ्कटको दिनमा जवाब दिउन् भनेर लेखिएको छ र याकूबको परमेश्वरको नाउँले तिमीहरूलाई सुरक्षित रूपमा उच्च स्थानमा राखोस् भनेको छ। यी केवल औपचारिक आशाहरू होइनन्, यी परमेश्वरको चरित्रमा आधारित उत्कट प्रार्थनाहरू हुन्। यहोवा नाम यहाँ प्रस्तुत गरिएको छ। यहोवा करार राख्ने परमेश्वर, जसले आफ्ना वाचाहरूलाई कहिले असफल हुन दिनुहुन्न। जब भजन रचयिताले याकूबका परमेश्वरको नाउँ भनेर भन्छन् र त्यसको कुरा गर्छन्, यो परमेश्वरको विश्वास योग्यताको सम्झना हो। याकूब जस्ता अपूर्ण व्यक्तिप्रति पनि यसले हामीलाई पनि एउटा मिठो आशा दिन्छ। हामी जतिसुकै पटक ठेस खाए पनि परमेश्वर आफ्नो वाचाप्रति सत्य रहनुहुन्छ। उहाँ हाम्रो चट्टान, हाम्रो शरणस्थान र हाम्रो बल हुनुहुन्छ, जसरी यो भजनमा राजाको लागि हुनुहुन्थ्यो। हामीले पढेको यस भजन सङ्ग्रहमा मलाई कुन कुराले छुन्छ भने यो प्रार्थनाले मानिसहरूको आफ्नो राजाको सुरक्षा र युद्धमा सफलताको लागि हृदयको पुकारलाई झल्काउँछ। भविष्यवाणीको रूपमा यो प्रभु येशूतिर सङ्केत गर्छ, जसले क्रुसमा पाप र मृत्युको अन्तिम युद्धको सामना गर्नुभयो। सेनाहरू सहितको सांसारिक राजाको विपरीत प्रभु येशूले एक्लै युद्ध लड्नुभयो, पूर्ण रूपमा परमेश्वरको बलमा भरोसा राख्दै। उहाँको विजय उहाँको लागि मात्र थिएन, तर हामी सबैको लागि थियो। जब हामी परमेश्वरको इच्छा पुरा होस् भनी प्रार्थना गर्छौँ, हामी यो भजनमा विश्वासयोग्य अवशेषसँग एकताबद्ध हुन्छौँ। प्रभु येशूको विजयले हाम्रो मुक्ति सुरक्षित गर्छ भनी भरोसा राख्छौँ। यो सत्यले तपाईँको आफ्नै सङ्घर्षहरूलाई कसरी सामना गर्दैछ? प्रिय श्रोताहरू, के तपाईँ विश्वास गर्नुहुन्छ कि येशूलाई उहाँको सङ्कटको दिनमा सम्हाल्ने परमेश्वर तपाईँको सङ्कटमा पनि तपाईँसँग हुनुहुन्छ। यो भजनले भेटीहरूको महत्त्वलाई पनि उजागर गर्छ, विशेष गरी अन्नबलि र होमबलि। प्रभु येशूको लागि यीले उहाँको पूर्ण जीवन र बलिदानमय मृत्युलाई सङ्केत गर्छ। उहाँको जीवनको प्रत्येक पल परमेश्वरप्रति समर्पित भेटी थियो, पूर्ण रूपमा उहाँको पिताको इच्छामा समर्पित। क्रुसमा उहाँको मृत्यु अन्तिम बलिदान थियो, जुन परमेश्वरले हाम्रो छुटकाराको आधारको रूपमा स्वीकार गर्नुभयो। यसले हामीलाई सम्झाउँछ कि हाम्रा प्रार्थनाहरू, हाम्रो आराधना र हाम्रो जीवन प्रभु येशूको पूर्ण भेटीको कारणले परमेश्वरलाई स्वीकार्य छन्। जब हामी प्रार्थनामा परमेश्वर कहाँ आउँछौँ, हामी आफ्नै गुणहरूमा होइन, तर ख्रीष्टको सम्पन्न कार्यमा भरोसा राख्छौँ। तपाईँ आज आफ्नो जीवनलाई जीवित बलिदानको रूपमा कसरी चढाउन सक्नुहुन्छ विचार गर्नुहोस्। उहाँको अनुग्रहमा भरोसा राख्नुहोस्। र अन्त्यमा यो भजन राजाको हृदयको इच्छाको बारेमा बोल्छ। मानिसहरूले प्रार्थना गर्छन् कि परमेश्वरले राजाको मार्गहरू र राजाका इच्छाहरू, मागहरू पुरा गर्नुहोस्, किनभने तिनीहरू जान्दछन् कि उनको इच्छा परमेश्वरको महिमासँग पूर्ण रूपमा एकताबद्ध छ। त्यस्तै गरी हामी प्रभु येशूको हृदयलाई हेर्छौँ, सधैँ आफ्नो पितालाई महिमा दिनमा केन्द्रित थियो र परमेश्वरको इच्छा पुरा गर्न उहाँको भोजन थियो। उहाँले कहिले पनि आफ्नो इच्छा गर्नु भएन र परमेश्वरले त्यो इच्छालाई उहाँलाई मृत्युबाट बहिरा उठाउन र उहाँलाई उच्च पारेर जवाब दिनुभयो। यसले हामीलाई हाम्रो आफ्नै इच्छाहरू जाँच्न चुनौती दिन्छ। के हामी सबैभन्दा माथि परमेश्वरको महिमा खोजिरहेका छौँ वा हामी आफ्नै सफलता खोज्छौँ? जब हामी हाम्रा हृदयहरूलाई उहाँको उद्देश्यसँग मिलाउँछौँ, हामी विश्वास गर्न सक्छौँ कि उहाँले हाम्रा प्रार्थनाहरूलाई सुन्नुहुन्छ र आफ्नो पूर्ण योजनाअनुसार जवाब दिनुहुन्छ। अब जब हामी अन्त्यमा आएका छौँ, हामी विचार गर्न केही समय निकालौँ। आजको भजनसङ्ग्रह 20 हामीलाई निडरतापूर्वक प्रार्थना गर्न निम्तो दिन्छ। परमेश्वरको यो विश्वास योग्यतामा भरोसा राख्दै जसरी मानिसहरूले आफ्नो राजाको लागि प्रार्थना गरे, यो हामीलाई सम्झाउँछ कि प्रभु येशू हाम्रो राजा पहिल्यै विजय प्राप्त गर्नुभएको छ। तपाईँले प्रिय श्रोताहरू आज जस्तोसुकै चुनौतीहरूको सामना गर्नु परे पनि तिनलाई याकूबका परमेश्वर कहाँ ल्याउनुहोस्, जसले आफ्ना जनहरूलाई सुरक्षित रूपमा उच्च स्थानमा राख्नुहुन्छ। आत्मविश्वासका साथ प्रार्थना गर्नुहोस्, यो जान्दै कि हाम्रो मुक्तिदाता हाम्रो लागि मध्यस्थता गर्दै हुनुहुन्छ र परमेश्वरका वाचाहरू कहिले असफल हुँदैनन्। तै अन्त्यका दिनहरूमा जब प्रभुको आगमन नजिक छ, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ। जब प्रभु येशू बादलमा हामीलाई लिन आउँदै हुनुहुन्छ, कि म उहाँसँग बादलमा भेट्न सक्छु? त बादलमा कसले प्रभु येशूलाई भेट्न सक्ला, जो प्रतिदिन उहाँको इच्छा अनुसार बाँचिरहेको हुन्छ, जो उहाँको महिमाको लागि बाँचिरहेको हुन्छ, जो उहाँसँग अत्यन्तै प्रेम गर्छ र त्यही प्रेममा उहाँको वचनमा लिप्त रहन्छ। प्रिय श्रोताहरू, हामी हरेक बिहानी यसरी प्रभुको वचन दैनिक वचनमा हामी अध्ययन गर्छौँ। बुधबार र शुक्रबार पनि हामी विषयहरू सिक्दैछौँ। तपाईँहरू पनि समय निकालेर प्रभुको वचन पढ्नुहोस्, आफ्नो मण्डलीमा निरन्तर प्रार्थनामा जानुहोस्, उपवास बसेर आफ्नो आत्मिक जीवनलाई सम्हाल्नुहोस्, ताकि जब प्रभुको आगमन नजिक छ हामी सबै मण्डली प्रभुसँग बादलमा भेट्न सकौँ। आउनुहोस्, यही आशा साथ हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको विश्वास योग्यताको लागि र प्रभु येशू हाम्रो राजा पठाउनु भएकोमा धन्यवाद छ प्रभु, जसले हाम्रो मुक्तिको लागि युद्ध लड्नुभयो, जित्नुभयो। हामीलाई तपाईँको प्रबन्धमा भरोसा गर्न, हाम्रा इच्छाहरूलाई तपाईँकै इच्छा बनाउन र तपाईँलाई प्रशंसाको भेटीको रूपमा जीवित बलिदान चढाउन हामीलाई सहायता गर्नुहोस्। तपाईँको नाउँ आज हाम्रो जीवनमा महिमित भएको होस्। तपाईँको इच्छा पछ्याउन, पुरा गर्न हामीलाई सहायता गर्नुहोस्। प्रार्थनालाई प्रभु येशूको नाउँमा माग्दछौँ, आमेन। अगाडिको समयमा प्रिय श्रोताहरू, केही समय लिनुहोस्, प्रभुसँग समय बिताउनुहोस्। परमेश्वरलाई तपाईँलाई आज उहाँको बल र उद्देश्यमा हिँड्ने तरिका देखाउन अनुरोध गर्नुहोस्। तपाईँलाई उहाँले तपाईँका प्रार्थनाहरू सुन्नुहुन्छ र जवाब दिनुहुन्छ भन्ने आश्वासनका साथ तपाईँ अगाडि बढ्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।